खाना कसरी खाने? टेबलमा बसेर भन्दा भुइँमा बसेर खानु स्वस्थकर। खाना खाने शैली तपाईको घर परिवार र परम्पराले पनि निर्धारण गर्छ। कोहीले भुइँमा बसेर पलेटी कसेर खाना खाने हुन्छन् भने कोही टेबलमा बसेर खाना खाने गर्छन्। आफूलाई कसरी सहज लाग्छ भन्ने कुरा पनि अर्को पाटो हो। भुइँमा पलेटी कसेर बसेर खाने नेपाली परम्परा नै हो। आधुनिक जीवनशैलीसँगै अहिले टेबल कुर्सीमा बसेर खाना खाने चलन पनि व्यापक छ। यस्तोमा कौतूहलता हुन सक्छ, पलेटी कसेर खानु स्वस्थकर कि टेबलमा बसेर खानु राम्रो? आयुर्वेदका अनुसार भुइँमा पलेटी कसेर बसेर खाना खानुलाई राम्रो मानिन्छ। यसरी पलेटी कसेर भुइँमा खाँदा मनमा एकाग्रता पैदा हुने र मस्तिष्कमा आराम मिल्नुका साथै मानसिक तनाव पनि कम हुन्छ। यसरी खाँदा खाना पचाउन पनि राम्रो मद्दत गर्छ। साथै बसेर खानु पाचन प्रणालीको लागि उत्तम अभ्यास मानिन्छ। मुटुबाट निस्केको रगत शरीरभर प्रवाह हुन्छ, तर खाना खाँदाखेरि रक्त सञ्चारको आवश्यकता सबैभन्दा बढी आमाशय र आन्द्राको भागमा हुन्छ, जुन पलेटी कसेर खाँदाखेरि पूरा हुन्छ। किनभने यसबेला घुँडाको तल खुट्टा मोडिएको हुन्छ, जसकारण खुट्टातिर जाने रक्त सञ्चार शरीरको मध्य भागमा अर्थात् आमाशय र आन्द्राको भागमा जान्छ। यसकारण खाना सजिलै पच्छ। कुर्सीमा बसेर खाँदा कस्तो प्रभाव पर्छ त? कुर्सीमा बसेर वा उठेर खाना खाँदा पाचन प्रणालीलाई चाहिने पर्याप्त रक्त सञ्चार हुन पाउँदैन। फलस्वरूप खाना सजिलै पच्दैन। तर पलेटी कसेर खाना खाँदा विभिन्न रोगहरूबाट समेत बच्न सकिन्छ। अपच, ग्यास्ट्रिक, कब्जियत, पेट फुल्ने लगायत पेट सम्बन्धी समस्यामा यसले राहत दिन्छ। पलेटी कसेर खाँदा शरीरको मेरुदण्ड लचिलो हुने हुनाले ढाड दुख्ने, कम्मर दुख्ने समस्याहरूबाट पनि जोगाउँछ। तर कसैलाई घुँडा दुख्ने वा कम्मर दुख्ने समस्या भएमा पलेटी कसेर खानु हुँदैन। यसले नकारात्मक असर पनि पर्न सक्छ।